हेलो नमन, म सहकारी कृषि सहकारीको विद्यार्थी। यहाँहरू सबैलाई हार्दिक सहकारी अभिवादन। सहकारीको विषयवस्तुमा कुराकानी गरिरहँदाखेरि साथीहरूले मलाई जिज्ञासा राख्नुभएको छ, हामी किन सहकारीबाटै हामीले चाहिँ कर्जा लिने, किन सहकारीमा हामीले चाहिँ बचत जम्मा गर्ने, यसको फाइदा के के छन् भन्ने कुरामा जिज्ञासा राख्नुभएको छ। धेरै महत्त्वपूर्ण छ विषयवस्तु। धन्यवाद यहाँहरूलाई। अब सहकारीमै किन कारोबार गर्ने भन्दाखेरि सहकारी एउटा विश्वकै लोकप्रिय एउटा सामाजिक व्यवस्था हो है। अब यसमा बचत तथा ऋणको कारोबार गर्दाखेरि हुने फाइदाहरू, मेन कुरा त के छ भने हामीलाई कुनै पनि काम गर्दाखेरि ऋणको आवश्यकता पर्छ। ऋण त हामीले साहु महाजनसँग, ब्याङ्कसँग, जहाँसँग पनि हामी लिन सक्छौँ। तथापि सहकारीसँग चाहिँ ऋण कारोबार गर्दा के छ भने सजिलो, यसका फाइदाहरू यसमा हामीले जस्तो ऋण लिएपछि हामीले ब्याज तिर्छौँ, यसको ब्याजको पनि बोनस पाउँछौँ हामी। वर्ष दिनभरिमा हामीले नियमित रूपमा संस्थामा हामीले चाहिँ लिएको ऋणको ब्याज संस्थामा बुझायौँ भने हामीलाई चाहिँ त्यहाँबाट चाहिँ ब्याज तिरेको ब्याजको पनि बोनस त्यो व्यवस्था छ। संरक्षित पुँजी कोषबाट नियमित रूपमा ब्याज बुझाउने सदस्यलाई त्यसको बोनस कति पर्सेन्ट आउँछ त्यो पनि फाइदा छ भने यतापट्टि अब बचत सहकारीमै जम्मा गर्दाखेरि सहकारीले तोकेको ब्याज त प्रतिस्पर्धामा अरू ब्याङ्क वित्तीय संस्थाभन्दा बढी ब्याज दिन्छ नै सहकारीले। फेरि त्यसमा बचतले पाएको ब्याजको पनि फेरि बोनस भनेपछि दुइटै हातमा लड्डु। त्यसो हुँदाखेरि हामीले सहकारीमै बचत जम्मा गर्नुपर्छ अनि कारोबार व्यावसायिक बनेर ऋण आवश्यक पर्दा पनि हामीले सहकारीबाटै ऋण लिनुपर्छ। फेरि हामी सहकारीका सेयर लगानी गर्दा हामी मालिक हौँ, ऋण कारोबार गर्दा ऋणी हौँ। त्यसो हुँदाखेरि हामी मालिक पनि हौँ। हामीले जम्मा गरेको, हामीले चाहिँ तिरेको ब्याजको, ऋणको ब्याजको त्यसको फाइदाबाट, आम्दानीबाट फेरि संस्था नाफामा जान्छ। त्यसले नाफामा लानलाई सहयोग गर्छ र नाफामा लगिसके पछाडि हामीले सेयर लगानी गरेकोमा पनि त्यसबाट पनि हामीले फाइदा लिन सक्छौँ, होइन। अनि अब त्यस्तै अब बचत हामीले चाहिँ जुन संस्थामा जम्मा गरिदियौँ त्यो पैसा हाम्रो चाहिँ कुनै एउटा सदस्यले लग्छ, लगिसके पछाडि त्यो सदस्य त्यो ऋणमा परिणत हुन्छ र त्यो बचत लाई दिनुपर्ने ब्याज एउटा ऋणीले लगेर ब्याज तिर्छ र त्यसले चाहिँ त्यो बचत जम्मा गर्नाले इन्डाइरेक्ट रूपमा चाहिँ हाम्रो चाहिँ संस्था नाफामा पुर्याउँछ। यसरी अब संस्था को चाहिँ एउटा तपाईँको के हुन्छ भने यो मिश्रित अर्थव्यवस्थामा यसले काम गरिरहेको हुन्छ है। आर्थिक गतिविधिमा सहकारीको चाहिँ मिश्रित अर्थव्यवस्थाभित्र पर्दछ। यो पुँजीवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्था पनि यसमा लागू हुन्छ, होइन। सहकारी एउटा सामाजिक व्यवस्था हो, यद्यपि पुँजीवाद र समाजवाद यो भित्र समावेश छ। हामी व्यक्तिगत रूपमा बचत जम्मा गर्छौँ, यो पुँजीवाद हो। प्रतिस्पर्धामा कसको बचत धेर बनाउने, कसले सेयर बढी लगानी गर्ने, यहाँ व्यक्ति व्यक्तिको पनि स्वतन्त्रता छ पुँजी निर्माण गर्नको लागि। र सहकारीमा आएको पैसा फेरि सामाजिक रूपमा समाजले सामाजिक एउटा चाहिँ मान्यतामा आधारित एउटा समिति निर्माण गरेर, होइन, समाज तल समूहदेखि निर्णय हुँदै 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 निर्णय सिफारिस हुँदै माथि तोकिएको समितिले चाहिँ निर्णय गरेर सामाजिक रूपमा निर्णय गरेर सामाजिक मूल्य मान्यताका आधारमा निर्णय गरेर कुनै सदस्यलाई ऋण प्रवाह हुन्छ। यो सामाजिक व्यवस्थाभित्र पर्छ र कुनै व्यक्तिले सेयर बचत कुनै ऋण लान्छ भने यो चाहिँ पुँजीवादी अर्थव्यवस्थाभित्र पर्छ। र यो मिश्रित, यो हाइब्रिड चाहिँ तपाईँको चाहिँ यो दुईटा पुँजीवाद र समाजवादको दुइटैको मिश्रणबाट चाहिँ यो चाहिँ हाइब्रिड यहाँ चाहिँ तपाईँको अर्थव्यवस्था भएको छ। यसको सहकारीको लेखा पनि हाइब्रिड लेखा पद्धतिमा आधारित छ। त्यसो हुँदाखेरि हामीले हाम्रो कृषि सहकारी संस्थालाई माया गर्नुपर्छ अनि हामीले बचत कृषि सहकारीमै गर्नुपर्छ। बचतका पनि त्यहाँ विभिन्न प्रकारहरू छन्, होइन। नियमित बचत छ, अनि एउटा अल्पकालीन, एउटा मध्यकालीन र दीर्घकालीन बचत छन्। यो तिनटै बचतमा हामीले हाम्रो आम्दानीलाई प्रतिशतमा छुट्याएर होइन, अल्पकालीनमा केही पर्सेन्ट, मध्यकालीन र दीर्घकालीनमा यसरी हामीले बचतमा विविधीकरण गर्नुपर्छ। र सहकारीमै आर्थिक कारोबार गर्दा धेरै पक्षमा आफू त्यसमा अधिकार प्राप्त पनि भयो, आफैले नियम बनाउन नि पाइयो र सबै क्षेत्रमा चाहिँ बोनस छ है, दुइटै हातमा लड्डु छन्। त्यसो हुँदाखेरि नै यहाँले राखेको जिज्ञासालाई यसरी नै मैले प्रस्तुत गर्न चाहेँ र हामीले सहकारीमै चाहिँ आर्थिक कारोबार गर्नु हामी ग्रामीण क्षेत्रमा बस्ने सबै नेपाली दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ धेरै फाइदा छ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। ल, आजलाई यति नै, हस् त, धन्यवाद। फेरि पनि तपाईँहरूका जिज्ञासा, तपाईँहरूको चाहिँ सुझाव सल्लाहहरू होइन आइरहन्। मन पऱ्यो भने साथीहरूलाई चाहिँ अब सेयर गरिदिनुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। ल हस्, आजलाई धन्यवाद। जय सहकारी।